स्वागत छ यहाँहरूलाई नयाँ भ्लगमा। यो हामी चाहिँ जोमसोमदेखि मुक्तिनाथको यात्रा तय गर्दैछौँ। सो यहाँनिर यस्तो मूर्तिहरू बनाएको छ, इना खोला भनेर भन्ने गरिन्छ। यहाँ नजिकै अब हामी रोल्पा जाने र अप्पर मुस्ताङ जाने रोडको छेउ नजिक आइसक्यो। कालीगण्डकी हो साथीहरू। सो अप्पर मुस्ताङबाट आउने कालीगण्डकी हो, इनार बगर हो यो भने। र हामी जाँदैछौँ मुस्ताङतर्फ, मुस्ताङको मुक्तिनाथको मन्दिरतर्फ जाँदैछौँ हामी। सो यहाँ अब नजिकै एकदम नजिकै रोल्पा जाने बाटो, सो र अप्पर मुस्ताङ जाने बाटोको छेउछाउमा आइसकेका छौँ हामी। हामी दुई भाइ हो। सो फ्रुट्स एन्ड भेजिटेबलहरू सेलिङको लागि हामी अप्पर मुस्ताङहरू चढ्ने गर्छौँ बेला बेलामा। सो कुन ठाउँबाट भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनु होला। अनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला साथीहरू। अब यहाँ एकदमै डोल्पा जाने ठाउँतिर आइसकेका छौँ हामी है। सो यो हामी यहाँ ट्र्याक्टर गइरहेको छ, डोल्पा जाने बाटोतिर चाहिँ ट्र्याक्टर गइरहेको छ भने हामी चाहिँ माथि मुक्तिनाथ जाने हो। यो बाटो चाहिँ तल डोल्पा जान्छ है साथीहरू। ल यहाँबाट हामी जाँदैछौँ। सो यो भनेको चाहिँ तपाईँको डोल्पा जाने हाम्रो कालीगण्डकी पुल हो भने यो कालीगण्डकी हो। सो यो झोलुङ्गे पुल हो भने हामी यहाँ एक्लै भत्तीमा आइसकेका छौँ। पक्कै पनि यहाँहरू मुस्ताङ जिल्लामा धेरै अवलोकन गरिसक्नु भएको छ, धेरै भ्रमण गरिसक्नु भएको छ। यहाँहरू टुरको माध्यमबाट अथवा रोजगारीको माध्यमबाट धेरै अधिकांश जिल्लाहरू अधिकांश ठाउँहरूबाट यहाँ आउने गर्दछन्। र हामी भने यति बेला माथि फ्रुट्स यो मुस्ताङ जिल्लाको एउटा अर्ग्यानिक फ्रुट्स खुर्पानी भन्ने चिज लिन गइराखेका छौँ। सो हामी तरकारी अनि फ्रुट्स एन्ड भेजिटेबलहरू सेल्सको लागि अप्पर मुस्ताङ गएका थियौँ। सो माथिबाट फर्केर आएर हाम्रो बास जोमसोममा भएको थियो भने आज हाम्रो दिनभरिको यात्रा चाहिँ मुक्तिनाथको आसपासतिर चाहिँ फ्रुट्सहरू सङ्कलन गर्ने गर्दछौँ। सो सम्भव भएसम्म तपाईँलाई त्यो भिडियो पनि लिएर आउने गर्दछु। सो तपाईँ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि च्यानल सब्सक्राइब गरिसक्नु भएको छ, यहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु। र यदि नयाँ हुनुहुन्छ, सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियो तपाईँको मोबाइलको वालमा पहिलोचोटि आओस्। र हामीले विभिन्न प्रकारका भिडियोहरू अपलोड गर्ने गर्दछौँ यो च्यानलमा पक्कै पनि। र कुन ठाउँबाट हुनुहुन्छ? हामी भने चाहिँ रोल्पाली हो, रोल्पाली गमाल हो, हामी मगर हो, सुनछरी गाउँपालिका गाम 2बाट छौँ हामी।
ओ मारु
पेसाले चाहिँ व्यवसाय विगत केही वर्षदेखि यता मुस्ताङ एन्ड बेनीतिर चाहिँ हामी व्यवसाय गर्ने गर्दछौँ।
यहाँ गाडी आएको छ मुझे गाडी।
यहाँबाट चाहिँ कागबेनी जाने गर्छ, कागबेनीको बाटो जाने गर्छ।
ए रोफा रोफट जिसिङले कोठा रोफट
त्यहाँ ठुलो ठुलो होटेलहरू छ। सो कागबेनी बजार छ यता, उता पनि हामी भने जाँदैछौँ यो मुक्तिनाथ जाने बाटो।
कोठा ल रोफट किङ खाट रोफट जिसिङले मेन्ली गाह्रो फाइबर ल डब्बा ल फाइबर झोला ल सोगयो
अनि यसरी टर्निङहरू छ यहाँ, एकदम बवाल छ। सो आजको मौसम यस्तो छ।
कोठा ल लेबी कोठा ल गे कोठा किङ रोफट ले
सो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सो पक्कै पनि तपाईँ पनि मुस्ताङ आइसक्नु भएको छ कि आउनु भएको छैन, कमेन्टमा जानकारी चाहिँ गराउन पक्कै पनि नबिर्सिनु होला भन्दै र एकछिनपछि हामी फेरि यो अप्पर मुस्ताङ जाने र मुक्तिनाथ जाने बाटोको एउटा टर्निङ पोइन्टमा हामी तपाईँहरूलाई भिडियो सामग्री देखाउनेछौँ।
कोठ्यौ
र यस्तो टर्निङ छ बाटोहरू एकदम ठुल्ठुलो बसहरू पनि, ठुल्ठुलो भाडा चक्के ट्रकहरू पनि आउने गर्दछन् यहाँ। र यस्तो छ साथीहरू, के छ तपाईँहरूको हालखबर? आजभोलि बर्खायाममा बर्खा मास छ, तपाईँहरूको दिनचर्याहरू कसरी बितिरहेको छ? पक्कै पनि ओकाली अनि त ओह्राली भन्ज्याङ चौतारी गर्दै हुनुहुन्छ होला, आफ्नै कामकाजमा व्यस्त अनि स्वस्थ मस्त तल्लीन हुनुहुन्छ। ओके, हामी भने अब कागबेनी बजारको नजिकमा आइसकेका छौँ। यो अप्पर मुस्ताङ जाने बाटो सँगसँगै लगाउनु सँगसँगै हामी मुक्तिनाथ जाने बाटोको एउटा
रोफट लेबी के मारु किङ खाट त कस्तो यार आलु किङ के बिजी लेटार
टर्निङ पोइन्टमा आउनेछौँ हामी। सो यो
ब्लग ज्यादा हुन्छ ब्लग
यति बेलाको समयमा मुस्ताङको मुक्तिनाथतर्फ जाँदैछौँ हामी। सो हाम्रो यात्रा यसरी नै चल्छ, दिनचर्याहरू यसरी बितिरहेको छ। घुमघाम सब्जी एन्ड भेजिटेबल फ्रुट्सहरू सेलिङको लागि हामी धेरै हिँड्ने गर्दछौँ। सो तपाईँहरू भने के गर्दै हुनुहुन्छ? आजभोलि बर्खायाम छ, बर्खा मास छ, तपाईँको गाउँठाउँमा के कस्तो छ, बाढी पहिरो बर्खा के कस्तो छ? सो सतर्कता रहनुहोला।
र आफ्नै कामकाजमा व्यस्त अनि स्वस्थ मस्त रहनुहोला, ताकि जिन्दगीमा धेरै फटकहरू मार्न सकौँ हामी। सो स्वस्थ अनि व्यस्त मस्त भइएन भने जिन्दगीमा केही पनि गर्न सकिँदैन भन्ने कुरा यहाँहरूलाई धेरै अवगत नै छ र तैपनि म तपाईँलाई फेरि अवगत गराउन चाहेँ। र हामी भने यति बेलाको समयमा यो कागबेनीको बजार नजिकैको यो उसमा आएका छौँ, टर्निङ पोइन्टमा। यो चाहिँ अप्पर मुस्ताङ चाइना बोर्डर जाने रुट हो भने हामी यता मुक्तिनाथतर्फ लागेका छौँ। यहाँबाट यहाँ पर एउटा खोला छ, नदी छ है। सो यता अप्पर मुस्ताङ जानको लागि चाहिँ खोला तर्नुपर्ने हुन्छ भने त्यहाँनिर एउटा पुल निर्माण गरिएको थियो, पुल पक्की पुल एक महिना नहुँदै चाहिँ बाढी आएर चाहिँ बगाइदिएको थियो। सो त्यसो हुँदाखेरि यहाँ अलिकति सास्ती नै छ त्यहाँ र हामी यहाँ जाँदैछौँ मुक्तिनाथतर्फ। सो हामी कागबेनी आएका छौँ साथीहरू। सो पारी कागबेनी भनेर लेखिएको छ इङ्ग्लिसबाट उपारी है। सो मजाले देख्न सक्नुहुन्छ। यहाँ भने चाहिँ यो सबैभन्दा यो कागबेनी नजिकै दुर्घटनाग्रस्त क्षेत्र भनेर चिनिने ठाउँ हो। यहाँनिर धेरै एक्सिडेन्टहरू भइसकेको छ। यहाँनिर तपाईँहरू पनि मुक्तिनाथ ट्राभल्स एन्ड टुर गर्न आउँदै हुनुहुन्छ भने सो यहाँनिर अलिकति सतर्कता अपनाइकन ड्राइभिङ गर्नु होला। ड्राइभर साथीहरूलाई यो अनुरोध गर्न चाहेँ म यहाँबाट। पक्कै पनि कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, सो आफ्नै गाउँठाउँको नाम कमेन्ट बक्समा जानकारी गराउनु होला। भिडियो यहाँहरूलाई कस्तो लाग्यो सो कमेन्ट गर्नुहोला र मनपर्छ भने लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ, यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्छु, यहाँबाट नमन गर्न चाहेँ। सो यस्तै यस्तै सपोर्ट गर्दै गर्नुहोला ताकि दिन भविष्यमा हामी धेरै माथि अगाडि चढ्न सकौँ, बढ्न सकौँ। पक्कै पनि आफ्नै गोल, आफ्नै टार्गेटलाई निरन्तरता राखेर तपाईँ आफ्नो कार्यशैलीलाई बदलेर तपाईँको लक्ष्य तय गर्नको निमित्त अगाडि बढ्नुहोला। पक्कै पनि जिन्दगीमा केही न केही गर्नको लागि अथाह मेहनत, अथाह सङ्घर्ष गर्नुपर्ने हुन्छ। सफल बनेका व्यक्तिहरू, संसार इतिहास रचेका व्यक्तिहरू पनि त्यत्तिकै सफल भएका होइनन्, त्यहाँ त्यत्तिकै पुगेका होइनन्। पक्कै पनि धेरै अथाह मेहनत, अथाह सङ्घर्ष गरेर यो ठाउँसम्म त्यो ठाउँसम्म पुग्नु भएको थियो। सो एकैचोटिको सफलताले त्यहाँ पुग्नु भएको होइन, हजारौँ पटक, सयौँ पटक उहाँहरू पनि फेलर भएर निरन्तरता दिएर अगाडि बढेर त्यहाँ सफलतामा पुग्नु भएको थियो। सो तपाईँ हामी पनि मेहनत, सङ्घर्ष, निरन्तरता, जुनुन, धैर्यता राखेर अगाडि बढ्न सक्यौँ भने अफकोर्स पक्कै पनि हामी एक दिन ढिलो चाँडो हाम्रो गन्तव्यसम्म पुग्न सक्नेछौँ भन्दै फेरि यहाँहरूको माझमा नयाँ भिडियो श्रृङ्खलासम्मको लागि यहाँहरूको माझबाट भने म बिदा हुने अनुमति चाहन्छु। सो यहाँ केही दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछु यहाँ माथितिर पक्कै पनि। सो यहाँहरूलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा जानकारी गराउनु होला, कुन ठाउँबाट भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। म पनि भास्कर मगर, यता मेरो ब्रदर हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ, हामी दुई भाइ हो। सो यसरी नै चल्दैछ है हाम्रो दिनचर्याहरू। पक्कै पनि यहाँहरूलाई कस्तो लाग्यो भिडियो पक्कै पनि लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, बाँकी पल शुभ रहोस्। Have a nice day, have a great day. Thank you so much, all of you, thank you very much.